यहाँ झगडा भएको छ। यहाँ चाहिँ माइती घर मण्डलामा अहिले झगडा भइरहेको छ। उहाँ आमा र जुन शर्मिला साई।
तपाईँले के बोलेको? एकचोटि सांसद उठेको मान्छेले त्यस्तै बोल्नु हो? जनताको बारेमा त्यस्तै बोल्नु हो?
ओहो, अब झगडा गर्दै हिँड्नु। कस्तो यस्तो झगडा भइरहेको छ यहाँ अहिले। जुन आमा छ, शर्मिला साई र उता उता हिँड्ने।
सांसद जस्तो उठेको मान्छेले माइती घर मण्डलमा मागेर हो र यो यस्तो बोल्ने हो ल भन्नु न, यो मागेर खाने थलो हो?
यो सुनाइदिनु न,
न्याय माग्न आएको, उसो माग्न आएको छु र।
भन्नाले तपाईँलाई चाहिँ मागेर खानुभयो भनेर आरोप लागेको।
त्यो त्यस्तो बोल्ने होइन नि, जे पाए त्यही बोल्नु पाइँदैन।
त्यही बोल्न पाइँदैन क्या।
पीडित एउटा बच्चा बोकेर आउनु माग्न आऊ र के कटोरो ल्याएर माग्न आएको छौँ हामीले?
किन व्यक्तिसँग
त्यो एउटा सांसद मान्छेले त्यस्तो बोल्छन्?
उहाँ सांसद हुनुहुन्छ?
एउटा पहिला सांसद उठेको मान्छे सांसदले त्यस्तो बोल्छन्? यस्ता सांसदलाई एउटा भोट पनि दिएन होला हो।
कहाँ उहाँ सांसद हुनुहुन्छ र?
सांसद उठ्नु भएको मान्छे हो।
उम्मेदवारमा उठ्ने बित्तिकै सांसद हुन्छ त?
उठे पनि त सांसद हो नि, टिकट लगाएर सांसद भएन।
त्यो हरुवा सांसद,
त्यो हरुवा सांसद, त्यस्ता सांसदले त्यस्तो बोल्ने हो र?
अनि त्यस्तोलाई कहाँ सांसद भनेको? उम्मेदवार मात्रै, उम्मेदवार मात्रै हो क्या?
जे मनलाई त्यही बोल्ने होइन नि।
त्यो उम्मेदवार उठेको थियो, हार्यो।
हारे पनि अब एउटा सांसद भइसकेका मान्छेले इमान्दारले बस्ने कि अर्का बारेमा कहाँ के गर्यो कहाँ के गर्यो बोल्ने होइन, त्यो सस्तै बोल न।
एउटा पीडितले मागेको न्यायलाई सम्मान गर्न नसक्ने मान्छे सांसद हुन्छन्?
हारेको मान्छे कसरी सांसद हुन्छ?
सांसद होइन, फेरि अर्को दिन माइतीघर मण्डल देख्ने के हो?
एउटा पीडित
त्यो खास भएको चाहिँ के हो भने चाहिँ के हो त्यो भन्नु न।
के अरे माइतीघर मण्डलामा मागेर खान बसेको लेडिज मान्छे भनेको के?
कहिले?
अनि गाउँ ठाउँको के, म बजारको मान्छे हो, म पनि मेरो घर जाजरकोट हो, गाउँको मान्छे होइन। गाउँको मान्छे के अरे के गर्छन् होला भनेर बोल्ने होइन नि। एउटा पीडा पर्दा जो पनि आउने ठाउँ हो के यसकै आउने ठाउँ हो र?
अनि तपाईँहरूमाथि हातपात पनि भयो त?
हातमा अस्तिदेखि जे पाए त्यही बोल्ने, जहिले आउने जे पाए त्यही बोल्ने। उनीहरू राजावादीको न्याय माग्न आउनु कि हामीसँग लड्न आएको हुन्?
अनि कुटाकुट पनि भयो कि भएन?
कुटाकुट त के कुटाकुट हुने, अझ राम्रोसँग हान्ने थियो, अझ भएन।
ए हान्नु पाएन तपाईँहरूले, भागिहाल्यो, पुलिसले चेकिहाल्यो।
अब फेरि पनि बोल्यो भने शर्मिलाले हान्छ।
फेरि बोल्यो भने मैले हान्ने
मिडियाभरि उसले चाहिँ नराम्रो नराम्रो कुराहरू बोलेको छ।
अब चाहिँ चुप लागेर नबस्ने।
मैले भन्छ, मैले जसले बोल्छ माइतीघर मण्डल आउँछ त्यसको कान फुटाली भने त बाउले छोडिरहन्न ल।